बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ। हाम्रो सहयात्रा 3 वर्ष पुगिसकेको छ। जनताको अपेक्षाहरू धेरै छन्। अबका दिनमा हामी महानगरवासीलाई आफ्नो सामर्थ्यले भ्याएसम्मको काम गर्ने प्रण यसै सभा मार्फत गर्न चाहन्छु। आरोप प्रत्यारोप पनि भए, सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लँदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ।
महानगरमा अहिले चाहिँ तपाईँको मैले देखेको के भने नि, जति पनि वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्, यिनले एउटा चाहिँ तपाईँको नौटङ्की नाच देखाइरहेका छन्। बुझ्नु भने के, जो मेयरलाई कार्यकारी प्रमुखलाई काम गर्न नदिने, बुझ्नु भने के, हिजो एउटा भ्रष्ट तपाईँको कति तल्ला चाहिँ बिल्डिङ बना भनेको छ, त्यति बनाउनु पर्यो नि।
हजुर। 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 हजुर।
ऊ त काम गर्ने कर्मचारी हो नि, होइन भन्नुहोस् त।
हजुर। हजुर।
एउटा राजनीतिक दलको झोला बोकेको भरमा, त्यो कर्मचारी त्यहाँ भएको भरमा बालेनलाई तलाउन आँटेको छ।
हजुर।
र काठमाडौँ भ्यालीका वडा अध्यक्ष भन्नेहरू होइन, यिनले पनि तपाईँको बालेनलाई के त तलाउन लगाइराखेका छन्। त्यस कारणले गर्दाखेरि यो बालेनलाई जुन उनीहरूले देखाएको चाहिँ यो नाङ्गो नाच हो, यिनीहरू आफै पछाडि परेछन् भोलि।
हजुर।
बालेन त्यति कमजोरी होइन, उसले एउटा सिलसिला कतिपय त कमजोरी होला नि, तर उसले यिनले गरेका जस्तै भ्रष्ट, अन्याय, अत्याचार, दमन चाहिँ गरेका छैनन् यिनीहरूले।
होइन, अहिले बालेन शाहले जुन 7 महिना पछाडि राखेको बैठक गिनीज बुक वर्ल्ड रेकर्डमा होइन त्यो लेखिने भएको छ, जुन चाहिँ 45 सेकेन्डमा बैठकै सकाइदियो होइन।
बैठक सकाइदियो। उसको कला क्षमता हेर्नुहोस्, उसले के गरिदियो त भन्दाखेरि उसको एउटै एजेन्डा थियो के त भन्दाखेरि बजेट कसरी पारित गर्ने, बजेटको विषयमा यसरी चाहिँ फलाना दिन यो हुन्छ र अब चाहिँ के छ ल यसमा भने सबैले के गरे समर्थन गराए, बैठक सकियो, अर्को पछि आवश्यक अनुसार बनाउन सक्यो।
हजुर। होइन, उहाँले त 35 वर्षसम्म राजनीति चलाएर आएका दलहरू जुन हुनुहुन्छ होइन, उहाँहरूलाई पाठ सिकाउनु भयो क्या।
हजुर हजुर, यस्तो छ के राजनीति गर्ने मान्छेहरू, त्यो हाम्रो नेपालीमा एउटा उखान छ नि, नयाँ जोगीले धेरै खरानी खस्छ।
हजुर।
उनीहरू के भने मलाई जोगी होइन कि भन्ने ठान्छन् क्या, त्यो राजनीति गर्ने मान्छेले म राजनीति गर्ने मान्छे होइन कि भन्ने ठान्छन्।
हजुर।
त्यस कारण उनले नौटङ्की भाषण गरेर बुद्धा गनेर दुनियाँ गर्छन्, कहाँ के भयो, फलान ठाउँमा यसो गर्यो, तिलान ठाउँमा यसो गर्यो भन्छन्। एउटा बुद्धिजीवी मान्छेले ठ्याक्कै एकचोटि भन्ने हो, ठाउँमा भन्ने खुद्रुकै पारिदिने, सक्यो।
हजुर।
उसले सकाइदियो। हेर्नुहोस्, गिनीज बुकमै रेकर्ड हो।
भनेपछि बालेन शाहले जुन पार्टीबाट चाहिँ परिचालित व्यक्तिहरू हुनुहुन्छ, जुन वडा अध्यक्षहरू, उपमेयरहरू होइन, भनौँ एउटा आरोपित व्यक्ति जुन अधिकृत हुनुहुन्छ, उहाँहरूलाई ठहरै बनाइदिनु भयो।
सकिएन त।
तर बालेन शाहले त्यो बैठकमा अधिकृत प्रमुख प्रशासकीय अधिकृत र उपमेयरलाई समेत उहाँले अनुहारै नहेरिकन सम्बोधन पनि गर्नु भएन।
सम्बोधन त गर्नुभएको थियो उपमेयरज्यू र चाहिँ ऊ भन्नुभएको थियो होइन, त्यो चाहिँ मैले पनि हजुर, तैपनि अधिकृतले चाहिँ गर्नु भएन थियो।
हजुर।
उहाँले पनि अब बाई मिस्टेक पनि हुन सक्ला, तैपनि के हो त भन्दाखेरि उहाँले सम्बोधन चाहिँ थोरै त गर्नुभएको थियो, बाई मिस्टेक त होइन, उहाँको प्लानमै गर्नुभएको हुन पनि सक्छ।
हजुर।
हेर्नुहोस्, किनभने आवश्यकता अनुसारले गर्दा उहाँ त प्रमुख हो। हेर्नुहोस्, यहाँ सबैलाई एकमुष्ट नमस्कार भन्दैन नि सकिन्छ नि, सकेन?
होइन, त्यो कुरा त यसरी पनि हेर्न सकियो नि त सर। हिजो जसरी एउटा आरोपित व्यक्ति चाहिँ महानगरमा प्रवेश हुँदाखेरि म कहिले पनि प्रवेश गर्दिनँ भनेर उहाँले भनिराख्नु भएको अवस्था थियो नि त। त्यो कारणले रिस रागको कारणले पनि हुनसक्छ भन्ने चाहिँ जनताले आकलन गरेका छन् कि अहिले।
होइन होइन, त्यो रिस राग त अब पोलिटिक्स गर्ने मान्छेले रिस राख्नुहुन्न मेरो बुझाइमा चाहिँ, तर उहाँको त्यो जुन रिसलाई पनि उहाँले किन कलात्मक ढङ्गले अन्त्य गरिदिनु भयो क्या, त्यसै उहाँको कला नै भन्छु मैले चाहिँ।
हजुर। हजुर। हो। होइन, जसरी अब आजको दिनमा जुन एउटा कार्यपालिका बैठक हुँदैछ, सँगसँगै नगरसभा पनि हुँदैछ, महानगरमा अब बजेट त आइसकेको छ, कार्यान्वयनमा ल्याउन सक्ला नि त
हुँदैछ। अब कार्यान्वयनमा ल्याउनलाई नसक्यो भने घाटा कसलाई भन्नुहोस् त?
महानगर?
महानगरलाई हो। महानगरमा को को हुन्छ त? यही काठमाडौँभरिकै 32 वडा हो, त्यही 32 वडामा लागु नहुन्थ्यो नि होइन र?
है,
तिनीलाई जनताले त भोलि के क्वेसन गर्छ भनौँ न,
होइन, पहिले पनि त बजेट ल्याउन नदिएकै हो नि त।
उनीहरूले पहिला पनि ल्याउन दिएन, कमसेकम यो गरौँ न भनेर भन्दाखेरि उनीहरूको मातहतमा मात्रै हुनपर्ने रे, वडा अध्यक्षले जे भन्यो त्यही हुनु पर्यो। मेयर के काम त भन्नुहोस् न? काङ्ग्रेस एमालेका मेयर भएको ठाउँमा चाहिँ माओवादीका मेयर भएको ठाउँमा जे गरे नि हुने, तिनले भ्रष्ट गरे नि हुन्छ, रातभरि जाँड खाए नि हुन्छ, एक बजीसम्म बसे पनि हुन्छ, होइन?
हजुर। हजुर।
एउटा साँच्चीकै इमान्दारी राष्ट्र बनाउनु पर्छ भनेर जनताको वितृष्णाको भोट पाएको मान्छे हो क्या उसले। काङ्ग्रेस एमालेबाट केही छैन, माओवादीबाट केही हुन सक्दैन भनेर भोट पाएको नि बालेनले।
अनि त्यो त यसरी पनि हेर्न सकियो होला नि सर, जसरी चाहिँ एउटा राज्य पक्षबाट स्वतन्त्र व्यक्तिमाथि दमन गरिएको भनेर पनि हेर्न सकिएला नि त।
राज्य पक्षबाट त्यो त उनलाई त दमन त सुरुदेखि नै गरेको छ नि, डे वानदेखि नै गरेको छ।
हजुर।
फोहोर फाल्ने विषयमा गरेको छ, वडा अध्यक्ष, एउटा वडा अध्यक्षले बल्ल बल्ल जितेको छ, उसले चाहिँ हल्लाइराखेको छ। हेर्नुहोस् यहाँ, यो दमदमी हो क्या, किनकि जनताले चुनेर पठाएपछि त्यसलाई सम्मान गर्नुपर्छ, बुझ्नु भएन कि?
हजुर। हजुर।
उसले गलत गरेको छ भने जनताले ठेगान पनि लाउनु पर्छ, जनताले हो भन्नुहुन्थ्यो। उनले भोट लिएको छ काठमाडौँ महानगरपालिकाबाट, एउटा वडा अध्यक्ष एउटा वडाको मान्छेले जितेको मान्छेले गएर त्यहाँ न्यु खोज्ने होइन नि।
हजुर।
भन्नुहोस् त, अर्को साङपामलाई भन्नुहोस्, त्यहाँ माओवादीले हेर्नुहोस् कति किचलो गरिराखेको छ, देख्नु भएको छैन?
हजुर। हो, हलगोरु भनेर जसलाई चिनिन्थ्यो।
हलगोरु भने जब त्यस्तो हुन्छ यार, आम जनताले चुनेर पठाएका हुन् नि, जेसुकै गोरु होस् न, उसले राम्रो काम गरेन भने अर्कोचोटि ऊ चाहिँ पत्ता साफ भएर जान्छ नि।
हो।
यदि देशलाई नै भ्रष्टाचार, नगरलाई नै भ्रष्टाचार गर्ने काम गरेको छ भने जेलमा गएर बस्छ नि, होइन र?
हो नि।
उनीहरूकै हातमा शासन सत्ता छ नि, काम गर्न किन नदिने के?
हजुर। होइन, त्यहाँ त दिएन नि त। त्यहाँ धरानको कुरा गर्दै गर्दाखेरि वडा नम्बर 4 का वडाध्यक्षले खुसुक्क गएर श्रमदान गर्न सघाएको विषयलाई लिएर एउटा एमाले पार्टीले चाहिँ वडाध्यक्षलाई कारवाही गरेको छ होइन। भनिसके पछाडि त एमाले भनेको त देशकै, तपाईँको देशकै ठुलो खड्ग भनेर चिनियो नि त अहिले आएर।
मैले पहिला पनि यहाँहरूलाई भने, नेपालमा केपी ओली जति भ्रष्ट र फटा मान्छे नै छैन, चाहे जेसुकै भन्नुहोस् मिडियाबाट, ल बुझ्नु भयो नि कि यिनी फटा नै हो।
हजुर। हजुर।
यिनलाई यति चाहिँ तपाईँको चाहिँ अर्को नयाँ सरकार आयो भने यति चाहिँ तपाईँको कारवाही गर्नुपर्छ कि त्यो किन भन्नुहोस् न?
होइन, हजुरले यसरी बोलिरहँदा सम्माननीय प्रधानमन्त्रीलाई यसरी आरोप लगाइँदै रहँदाखेरि भोलि हजुरमाथि पनि त कारवाही होला नि सर।
मलाई के कारवाही, म त कारवाही भोग्न तयार छु त यार, आम जनताले भोगेका छन्, मैले भोग्न हुन्न?
हजुर। होइन, हरेक ठाउँमा हरेक व्यक्तिले प्रश्न उठाएकै खण्डमा र उहाँको विरुद्धमा बोलेकै खण्डमा हरेक ठाउँमा चाहिँ कारवाही गर्दै आएको छ नि त।
म जान तयार छु, म लड्न तयार छु। अब यिनका बाउका वीरता होइन नि, हेर्नुहोस्, प्रधानमन्त्री हो चाहे जोसुकै होस्, के काम गरेका छन् यिनले, कति फटा बोलेका छन् तपाईँहरूलाई थाहा छ।
हजुर।
डे वानदेखि झुट बोलेर हिँड्ने केपी ओली हो,
होइन, फटा त केपी शर्मा ओलीले बोलेकै छ त, प्रष्ट रूपमा बोलेकै छ त। सम्माननीय अदालतमा न्यायाधीशको रूपमा हामीले त्यो न्यायाधीश भनेको के हो नजान्ने व्यक्तिलाई हामीले पठाएर त्यहाँनिर भर्ना गर्छौँ भनेर त उहाँले बोल्नु भएछ त नि।
अनि भनिराखेको छ, देख्नु भएको छैन, त्यति मात्रै बोलेको छ आम जनतालाई। त्यो जनताले त्यो कुरा बुझ्दैनन् क्या, आम न्यायाधीश के हो के हो त्यो बुझ्दैनन् हेर्नु, त्यो हाम्रो लेभलकोले बुझ्छ क्या यिनले कसरी चाहिँ के भन्छ यो न्यायालय चलाइरहेका छन्, कसरी चाहिँ उपभोग गरेका छन् भन्ने कुरा।
हजुर। हजुर।
तर एउटा कुरा ध्यान दिनु भएको छैन, मैले डे वानदेखि भनेको छु, केपी ओलीले अस्ति पनि भन्छु, हामी जतिको ज्याद्रो मान्छे कोही छ? दुई दुईवटा किडनी फेरेर पनि राज्य चलाउन सक्ने, हेर्नुहोस् त यहाँ गिनीज बुकमा नाम लेखेर लाज हुन पर्ने होइन, हास्यास्पद कुरा होइन।
यो हास्यास्पद विषय हो।
हेर्नुहोस् त के गरेको छ जनतालाई, आम जनतालाई। ल यो अहिले दुई तिहाईको सरकारले एउटा मात्रै राम्रो काम गरेको छ भने हामीलाई भन्नु न त, हामी स्याबास भन्छौँ कि।
त्यही भएको कारणले स्वतन्त्र व्यक्तिहरूले चाहिँ अब यिनीहरूका फाइल खोल्दै गइसके पछाडि यिनीहरूले गर्न नसकेको काम स्वतन्त्र व्यक्तिले गरेकै कारणले गर्दाखेरि स्वतन्त्र व्यक्तिमाथि चाहिँ राज्य पक्ष लागेको हो क्या।
यिनीहरू त अहिले त तपाईँको हेर्नुहोस् है, मैले भनिदिन्छु, अहिले त तपाईँको गृहमन्त्री रवि लामिछाने मात्रै भएर भए तपाईँको यो भुटानी शरणार्थी केस भयो, तपाईँको अरू चाहिँ त ओम्नी काण्ड भयो, यो एनसेलको काण्ड भयो, धेरै काण्ड त व्हाइट बडीको कति काण्ड छ देशमा भन्नुहोस् न।
हजुर। हजुर।
यो काण्डै काण्ड यिनीहरूले खोजेर छाता चलाउने खतमै हुन्थ्यो भन्ने भएर अलि ठुला दल ट्याक्क मिलेर हेर्नुहोस् न सरकार बनाएर यस्तो पनि कहीँ हुनसक्छ?
त कुट म रोए जस्तो गर्छु भने नाटक गरे।
मरोए जस्तो गर्छ। अहिले तपाईँको देख्नु भएको छ नि, यो केपीको त जति त धुर्त काम त कम्युनिस्टभन्दा बढी कोही पनि छैन रहेछ। हेर्नुहोस् यहाँ प्रचण्ड त्यत्तिकै धुर्त भइरहेको छ अहिले भने केपी ओली अर्को धुर्त भएको छ, किनभने उसले विद्या भण्डारीलाई के एउटा हिजो राष्ट्रपति भइसकेको मान्छे अहिले राजनीतिमा आउनुहुन्छ, राष्ट्रपतिको गरिमा के हो भन्नु न?
हो हो। हजुर। हो हो।
एउटा राष्ट्रनायक भइसकेको मान्छे राजनीति आएर दुनियाँले थुक्ने ठाउँमा आउने, ऊ आउन खोजे होइन। यो केपीको दुईजनाको मात्रै सीमित प्लान हो।
यो त अहिले तपाईँको मार्केटमा पनि धेरै हल्ला फिजिएको कुराहरू गरिहाल्नु भयो होइन। जसरी बालेन शाहले चाहिँ विद्यादेवी भण्डारीलाई भेट्नुभयो र विद्यादेवी भण्डारीलाई बालेन शाहले भेट्दै गर्दाखेरि यो सबै भनेको केपी शर्मा ओलीको अब लगभग अन्त्य हुन लाग्यो, राजनीति अन्त्य हुन लाग्यो। अब उहाँको ठाउँमा अध्यक्षको रूपमा विद्यादेवी भण्डारीलाई राख्ने र विद्यादेवी भण्डारीको चाहिँ सपोर्टरबाट बालेन शाहलाई चलाउन खोजिएको भन्ने कुरा निस्किरहेछ नि त अहिले।
त्यो यो नितान्त गलत हो। बालन शाह त्यति मूर्ख छैनन्।
होइन, बाहिर कुरा आएको थियो त्यो।
बाहिर कुरा त जे पनि गर्छन् नि हेर्नुहोस् यिनले। विद्यादेवी भण्डारीले कमसेकम बालेन जतिको मान्छे लिन पाए भन्ने कुरा उनका क्वेसन, उसको मनको त्यो लड्डु हो।
हजुर।
तर के उसले भेट्न त भेट्यो, पूर्व राष्ट्रपति भनेर भेटे, तर उनी त्यो एमालेमा जानेवाला छैनन् है। तर एउटा कुरो चाहिँ के हो भने आज तपाईँहरू यो लेखेर राख्नु होला, विद्यादेवी भण्डारीलाई राष्ट्रपति आज के अरे चाहिँ अध्यक्ष बनाएर आफू राष्ट्रपति खान आँटिरहेको छ अब केपी ओलीले, बुझ्नुभयो नि के?
हजुर। हजुर। हजुर हजुर।
यहाँ ध्यान दिनुहोस्, यो प्लान हो यिनीहरूको दुईजनाको मात्रै प्लान हो फेरि।
अनि त्यो त अर्को प्लान पनि हुनसक्छ नि त सर। जस्तो केपी शर्मा ओलीले बालेन शाहलाई चाहिँ काम गर्नै दिनु भएन होइन, अब काम गर्न नदिइसके पछाडि जनताले उहाँलाई धेरै नै गाली गरे। अब जनताले मलाई गाली गरे तर विद्यादेवी भण्डारीलाई त गाली गरेको छैन नि त। विद्यादेवी भण्डारीको थ्रोबाट चाहिँ बालेन शाहलाई काम गर्न दिने, अर्डर लगाउने भन्ने कुरा चाहिँ त्यो कुराहरू चाहिँ तपाईँको हो कि भन्ने पनि छ नि त सर।
जनताको आकलन मात्रै हुनसक्छ। विद्यादेवी भण्डारीले चाहिँ भोलि 83को स्थानीय निर्वाचनलाई अलिकति क्यास गर्नलाई बालेनसँग अब म यसरी अगाडि बढ्दैछु भनेर उसले व्यक्तिगत रूपमा राखे होलान्, तर मलाई लाग्छ बालेन मूर्ख छैनन्।
हजुर हजुर, छैनन्,
ऊ निष्कलङ्क भएर बस्नुपर्छ। ऊ कुनै पनि हालतमा एमालेको विद्यादेवी भण्डारीको पछाडि जाँदैन। भेट्न त मिलिहाल्यो त, मिलेन र? उसले राजालाई नि भेटेका छन्, अरूलाई नि भेटेको छन्।
मिले।
म अस्ति हामीले पनि एउटा कार्यक्रम गरेको थिएँ, मैले भेटेँ भने त्यो ठुलो कुरो होइन क्या।
हजुर,
भेट कुन विषयमा थियो भन्ने कुरा चाहिँ ठुलो हुन्छ, त्यसमा चाहिँ हामीले यो पाएका छैनौँ।
होइन, अहिले यो महानगरपालिकाको जुन आज कार्यपालिका बैठक र नगरसभा हुँदैछ होइन, त्यसमध्ये तपाईँको वडाध्यक्षहरूले जुन विरोध जनाइराख्नु भएको थियो पहिले, तर हिजोको बैठक जुन एउटा ऐतिहासिक बैठक जुन भयो त्योबाट अध्यक्षहरू पनि बालेन शाहको पक्षमा जुटे भन्ने कुरा छ।
ऐतिहासिक बैठक।
स्वयं आफै प्रवक्ता नवीन मानन्धरले पनि बालेन शाहको पक्षमा बोल्नुभयो त्यतिखेर।
अब विकल्पै छैन त। उनले गलत चाहिँ के गरेका छन् त नबोल्नलाई भन्नुहोस् न।
हजुर
आम नगरवासीको नाममा गरेका छ नि त, आम नगरवासीकै नाममा, नगरकै नाम, महानगरकै नाममा चाहिँ उसले काम गर्नको लागि बोलिराखेका छन् नि त।
हजुर हजुर
हिजोदेखि गरेका थिए नि त। यिनको जो राजनीतिक दलका भाटहरू छन् नि, यिनले चाहिँ तपाईँको हाम्रो अस्तित्व नरहने भयो भनेर यिनले विरोध गरे।
हजुर, हो
विरोध गरेर के पनि घाटा हुने रहेछ बालेनलाई, हामीलाई नै घाटा रहेछ भनिसकेपछि अब उसको पक्षमा फेरि पनि बोल्न पर्यो हेर्नुहोस् यहाँ।
हो,
किनकि उसले त भोलि त आफ्नो वडामा त बजेट हाल्न पर्यो नि त। अब किन त महानगरले त छुट्याइदिने बजेट कहाँ कहाँ कति दिने भनेर त्यसको लागि चाहिँ यिनीहरू लम्बासार परेका छन् हेर्नुहोस् यिनीहरू।
हजुर हजुर हजुर। अहिले यो फेरि यो 84को लागि चाहिँ बालेन शाहले पार्टी खोल्ने भन्ने विषय उठिरहेको विषय छ क्या। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरू मिलेर चाहिँ पार्टी खोल्ने भन्ने विषय छ, कसरी लिनुभएको हजुरले?
यो पार्टी खोल्ने विषयमा हर्क साम्पाङको केही विषय आयो, बुझ्नुभयो नि के? तर हर्क साम्पाङले पनि पार्टी खोल्नलाई चाहिँ मेरो विचारमा हुन्न भन्छु म अहिले।
हजुर
तर बालेनको चाहिँ मेरो भित्री आशयमा चाहिँ के छ भने उसले स्थानीय तहमा नै देशभरि नै तपाईँको स्वतन्त्र भनेर एउटा उठाउनुपर्छ, उसको सञ्जाल फिजाउनुपर्छ, मेरो सुझाव भन्ने हो नि, बुझ्नुभयो नि के?
हजुर हजुर।
बालेन शाहले के गर्नु पर्यो भने स्थानीय निर्वाचन जतिमा स्वतन्त्र मान्छेहरू, राम्रो मान्छेहरू उठ, युवा उठ भन्नुपर्छ।
होइन, अहिले भर्खरै अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अहिले भर्खरै बसेको कार्यपालिकाको बैठकमा चाहिँ उपमेयर सुनिता डङ्गोलले बालेन शाह मेयर साहबसँग चाहिँ माफी मागेर अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा माफी पत्र पनि उहाँले दिइसक्नुभयो भन्ने भर्खरै समाचार आयो।
क्षमा याचना पाऊँ, मैले यस्तो अलिकति भन्ने कुरा त्यो मैले नि सुने। तर के हो भने नि यो एमालेको पुरा रणनीतिक हो, यो कुटनीतिक चाल हो यो, बुझ्नुभयो नि के?
हजुर हजुर हजुर
त उनले चाहिँ किनभने अहिले चाहिँ अब मेयर नभए त नचल्ने रहेछ त स्थानीय सरकार, त्यो भइसकेपछि यिनीहरूले त्यो कुटनीतिक ढङ्गले यिनीहरू अगाडि बढेका हुन् है।
हजुर हजुर
जहाँसम्म लाग्छ अब यो चाहिँ त्यस कारणले मात्रै यिनीहरूले म कुटे जस्तो त रोए जस्तो गरेर यसलाई फकाउनुपर्छ भन्ने खालको त्यो सोचेको छ। बालेन केटाकेटी होइन, उनले बुझेका छन्, काठमाडौँ महानगरपालिकाको जनतालाई बुझेका छन्, काठमाडौँ महानगरपालिकालाई बुझेका छन्।
हजुर
उनले धेरै राम्रो काम गर्न खोज्दा खोज्दै पनि युवाहरूको खेलकुदको लागि हेर्नुहोस् अगाडि बढाइरहेको छ, शिक्षाको लागि अगाडि बढाइराख्नु भएको छ, स्वास्थ्य हेर्नुहोस् कति सुशासन हेर्नुहोस् कति चाहिँ छ, नयाँ नयाँ चाहिँ तपाईँको काठमाडौँ भ्यालीको पुरातत्व विभागहरूलाई चाहिँ कसरी संरक्षण गर्न खोजिराखेका छन्।
हजुर हजुर।
तर फेरि पनि राजनीतिक दलका मान्छेहरू उनलाई अलिकति केही अप्ठ्यारो बनाइराखेको छ, तर एक दिन जनताले बुझ्छन्, त्यो राजनीतिक दलका मान्छेले नि बुझ्छन्।
हुन्छ, समय सन्दर्भका लागि धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।